Hello everyone, welcome to my channel. आज चाहिँ म कालिम्चोक जाँदैछु दोलखा, हजुरलाई थाहा नै छ हैन। अनि हजुरहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ दमक झापा जहीँबाट आए पनि हामी चाहिँ खुर्कुटसम्म चाहिँ आउनै पर्दो रहेछ। खुर्कुटबाट चाहिँ बाटो छुटिँदो रहेछ। अनि यहाँसम्म त हजुर सबैलाई थाहा छ नि त। म चाहिँ धरान गाईघाट हैन, अनि भिमा हुँदै यहाँ खुर्कुट आएँ हैन। अब यहाँदेखि चाहिँ म हजुरलाई बाटो देखाउँछु। म यहाँदेखि मात्रै मेरो आजको भिडियो मैले स्टार्ट गरिरहेको छु नि त। अनि यहाँदेखि चाहिँ कहाँ कहाँ पुग्छ, कता कता जान्छ, म हजुरलाई सबै इन्फर्मेसन दिँदै जान्छु। अनि हजुरहरूलाई म के के हुन्छ बाटोतिर सबै देखाउँदै जान्छु। आज चाहिँ यो चाहिँ खुर्कुट हाइवे हो। हामी चाहिँ यताबाट आयौँ, अब हामी चाहिँ यता जान्छौँ। अब हामी चाहिँ यो बाटो जानुपर्ने छ डाँडै डाँडा। यहाँदेखि 15 किलोमिटर अरे मन्थली। खुर्कुटदेखि चाहिँ मन्थली बजार 15 किलोमिटर पर्दो रहेछ। यहाँदेखि हामी यो डाँडै डाँडा जान्छौँ। यो चाहिँ सुनकोशी नदी हो। यहाँ परदेखि हामी चाहिँ आयौँ, अब यताबाट जानुपर्छ। यो सुनकोशीको किनारै किनार जानु पर्दो रहेछ। अहिले चाहिँ म सुनकोशी ब्रिजमा छु। तपाईँहरूलाई म सुनकोशी देखाउँछु ल। यहाँ ठ्याक्कै सुनकोशी नदीको किनारमा छु। यहाँदेखि हेर्नु होला सुनकोशी नदी। यो चाहिँ पुल हो। ल म चाहिँ अहिले सुनकोशीमा पनि आइपुगेँ। त्यो पल्लो खुर्कुट हो, सुनकोशी यहीँ रहेछ। खुर्कुट छेउमै रहेछ नि त सुनकोशी त। कस्तो दामी भ्यू देखेको हेर्नु त। आम्मामा दामी दामी नाइस। रनिङ चाहिँ सानो सानो छ। यतातिरको भ्यू नै दामी के नजरिया। अब हामी चाहिँ यहाँदेखि मन्थली पुग्नलाई चाहिँ 5 किलोमिटर मात्रै रहेछ। अनि यहाँदेखि देखिने भ्यूहरू यस्तो दामी छ, हजुरलाई म देखाउँछु ल। हेर्नु त भ्यू कस्तो दामी छ है। आम्मो यहाँदेखि झन् यहाँ तल हेर्नुपर्छ। दामी दामी दामी। हामी चाहिँ यताबाट आएको। मन्थलीमा एयरपोर्ट रहेछ क्या, अहिले एउटा प्लेन उड्यो। म चाहिँ अहिले मन्थली बजारमा आइपुगेँ। अब यहाँदेखि 45 किलोमिटर जति लाग्छ भन्दैछ चरीकोट। हेरौँ कति लाग्दै रहेछ। यो रहेछ मन्थली बजार चाहिँ यो रहेछ। अझै परतिर छ होला बजार। अब फर्स्ट टाइम आएको कता हो कता। यस्तो छ बजार चाहिँ। यो चाहिँ हो तामाकोशी। हेर्नु न पानी निलो भन्छ कि हरियो भन्छ हौ यो पानीलाई। कसैले यो पानीलाई नै निलो पानी रहेछ भन्छ, कसै हरियो पानी रहेछ भन्छ। के हो के हो, माछा मार्नु हुँदैछ के गर्नुहुन्छ त्यहाँ त ल। है कत्रो ठुलो छ है। अनि के अरे अघि मैले हजुरहरूलाई देखाएँ नि, मन्थली र सुनकोशी चाहिँ रामेछाप जिल्लामा पर्दो रहेछ। अनि यो तामाकोशी चाहिँ दोलखा जिल्लामा पर्दो रहेछ कि। अनि यहाँ आइपुग्न लागि चाहिँ बाटो चाहिँ पिच नै छ, तर कुनै कुनै ठाउँमा चाहिँ अब के छ भने त्यो खोलाहरूले बगाएको रहेछ र अलिक बाटो बिग्रेछ, नत्र त पिचै रहेछ। यहाँसम्म आइपुग्दा चाहिँ राम्रै छ बाटो। म चाहिँ अहिले तामाकोशी बजारमा छु। यहाँदेखि अब चरीकोट चाहिँ 17 किलोमिटर मात्रै रहेछ। अब पुग्न लागेछ। बजार यस्तो रहेछ चरीकोट बजार। दोलखाको सदरमुकाम हो यो चाहिँ। दोलखाको सदरमुकाम हो यो चाहिँ चरीकोट। यस्तो रहेछ बजार। यहाँबाट चाहिँ बाटो छुटिँदै रहेछ। यता उँभो कालिम्चोक जान्छ भने उता डाइरेक्ट गयो भने चाहिँ काठमाडौँ जाँदै रहेछ। यो चाहिँ हामीहरू के अरे चरीकोटको सादो बाटो चोकबाट यताबाट जान्छ। यताबाट आएको हामी चाहिँ अहिले चरीकोटको सादो बाटो चोकबाट डाइरेक्ट आउनुपर्ने रहेछ यता। अनि डाइरेक्ट आयो मकैबारी भन्ने ठाउँ आइपुग्दैछ, त्यहाँदेखि चाहिँ छुटिँदै रहेछ। यहाँ रहेछ म्याप। हामी त कति अल्मल्यौँ नि म्याप। यहाँदेखि 15 किलोमिटर अरे माथि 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 जानुपर्ने रहेछ। ल हामी आएको बाटो चाहिँ यो तल हो। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो दामी छ। अहिले भर्खर कालिम्चोक आइपुग्यौँ हामी चाहिँ, तर पुरा असिना पानीले भेट्यो। अन्त यहाँसम्म आइपुग्नको लागि चाहिँ बाटो चाहिँ कस्तो छ भने आधी चाहिँ पिच रहेछ, आधी सबै ग्रेभल क्या, यस्तो ग्रेभलै ग्रेभल। असिना पानी परेर अब कसरी दर्शन गर्नु जानु यस्तोमा हामी माथि। कालिम्चोक बजारमा आइ त पुग्यो। पानी भएर पानी परेर नि कस्तो चिसो भयो कि, अनि मैले पनि ज्याकेट लाएँ होइन। अन्त यहाँको मैले रुमहरूको हेरेको कि प्रिमियम क्वालिटी हुन्छ नि सबभन्दा लो, ए इकोनोमीको 2000 रहेछ। 2000देखि माथि सोचेर आउनु। अन्त ब्ल्याक टी नै 100 भनेपछि अब खानाहरू त 400, भेज नै 250हरू हुँदो रहेछ क्या यता। अलिक एक्सपेन्सिभ नै रहेछ यता चाहिँ। अब म यहाँ भ्यू देखाउँछु ल तपाईँहरूलाई। पानी पर्नु थालिगयो नि फेरि, खै जानुपर्ने चाहिँ हामी यता होला। केबल कार चढ्ने ठाउँ चाहिँ यहाँ रहेछ। अब यहाँदेखि चढेर माथि जानु पर्यो। अब म पानी परेर बिजोक भयो नि हामी त। मेरो टिकट चाहिँ भइसक्यो होइन। टिकट चाहिँ 600 रहेछ, अनि बच्चाको चाहिँ 500 होइन, त्यस्तो रहेछ होइन। अनि अब यो रिटर्न टिकट पनि अरे भन्छ, माथिदेखि ओहोर दोहोरको अरे 600। अब यहाँदेखि कति बेला पुगेर आउनु माथि, माथि पो त डाँडामा मान्छे यति धेरैजना छौँ, कति बेला पुगेर आउनु यत्रो जानु। म चाहिँ यहाँदेखि पूजा सामान ल जाँदैछु, घरदेखि लिएन नि त, यहाँ बोजूकोबाट लाँदैछु। यसलाई 250 भन्नुभयो है, 250 अरे। यहाँ नरिवल पनि छ हो, सबै पूजा सामानहरू सबै हुँदो रहेछ यहाँ। सबै हुँदो रहेछ। हामी चाहिँ यहाँ केबल कार चढेर जाँदैथ्यौँ, यहाँदेखि 3 मिनट मात्रै लाग्छ अरे। यहाँदेखि भ्यू हेर्नु न,
पाक्छ त अनि हाम्रो ज्वाइँ पनि पाक्ने हो नि।
दामी देखिनेछ। कति धेरै हाइटमा आइसक्यौँ अब। त्यहाँ तलबाट हामी आएको अहिले। यहाँ माथि रहेछ जानुपर्ने, अझै मन्दिर जाने बाटो लेखेको छ। बाटो चाहिँ यस्तो छ यहाँ। अब अलिकति चाहिँ हिँड्नुपर्छ नि त हामीहरू। कुरी भिलेज देखिँदैछ। पानी परेर पुरा बाटो चाहिँ चिप्लो भएको छ, तर यो रेलिङ लगाइदिएकोले चाहिँ अलिक सजिलो रहेछ कि, नत्र त भिड हेर्नु ल कस्तो डेडली भिड। ए म त रिङ्गटो छुट्छ यस्तोमा त। यहाँ माथि पुग्नुपर्ने हामी चाहिँ अब। अघि तल चाहिँ पानी परेर कस्तो भएको त, अहिले ठक्क हामी मन्दिर आइपुग्यौँ, घाम लाग्यो, हामीलाई आशीर्वाद दिनुभयो। यो इन्ट्री रहेछ, हामीले बाल्ने त ल्याएनौँ नि त। जय। अब यहाँ यस्तो छ, यहाँ चाहिँ यहाँ पूजा यो कहाँ लगाइदिने?
के सल्काउने हो? अन्त त्यो झुन्ड्याउने यहाँ यसो साँध राख्ने।
यहाँ कुण्ड छेउमा चाहिँ भिडियो गर्नु दिनु हुँदैन रहेछ। अब यहाँदेखि चाहिँ हामी फर्किन्छौँ। पानी पर्नु थाल्यो फेरि, ठ्याक्क दर्शन पनि गरिसक्यो, पानी पनि दर्शन पनि गर्यो, हिउँ पर्नु थाल्यो। अब हिउँ के असिना हो, हिउँ के असिना पर्नु थाल्यो। अब गयौँ हामीहरू। एक राउन्ड घुम्नु पर्ने रहेछ, एक राउन्ड घुम्दै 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 जान्छौँ अब हामीहरू बजाउँदै। अब म चाहिँ सबै दर्शन गरिसकेपछि मैले लास्टमा चाहिँ नरिवल चाहिँ फुटाउनु पर्दो रहेछ नि त दर्शन गरिसकेपछि। अब म यहाँ यो नरिवल चाहिँ के गर्नु लगेर जाने नि?
त्यही चढाउनु।
ल अब चाहिँ दर्शन गरिसक्यो। अब यहाँदेखि चाहिँ हामी फर्केको। पानी पर आँटो के चट्याङ आउनु आँटो पुरा गाडाङ गुडुङ गर्दैछ। सबैले त्यहाँ गुरुहरूले पनि चट्याङ आउँछ मोबाइल नखेलाउनु भन्दैछ कि, त्यही कारणले अब हामी चाहिँ फर्केको यहाँदेखि। बाटो चाहिँ यस्तो ओह्रालो छ कि अब पुग्नुपर्ने तल हामीहरू। खुट्टा काम्दैछ, ओह्रालो धेरै भयो कि तल जानुपर्ने। हामी चाहिँ दर्शन गरेर पनि आइसक्यौँ यहाँ तल, यहाँ पार्किङ भएको ठाउँमा। अब यहाँदेखि चाहिँ हामीहरू फर्किन्छौँ। 600 रुपियाँ टिकट रहेछ अनि अप एन्ड डाउनको, तर 4 बजीसम्म मात्रै बेलुका हुँदो रहेछ। अनि आज चाहिँ पानी परेर नि छिटो छिटो हामीलाई छिटो छिटो गरेर गइहाल्नु, चट्याङ पर्छ भन्यो अनि हामी त छिटो छिटो आइहाल्यौँ। अब यहाँदेखि हामी फर्किन्छौँ। हामी यहाँ बस्दैनौँ कुरी भिलेजमा, डाइरेक्ट जान्छौँ। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो छ कुरी भिलेजको। अनि हामी अघि यहाँ माथि पुगेर पनि आइसक्यौँ होइन। यस्तो देखिन्छ, पुरा जाडो छ अहिले त। अनि हामी चाहिँ यहाँ तल यो होटलमा खाजा खाएर आयौँ हो। अब चाहिँ म चाहिँ फर्किँदै गरेको यो कुरी भिलेजबाट, कालिम्चोक कुरी भिलेज भन्दा कालिम्चोकबाटै फर्किँदै गरेको, किनभने यहाँ पुरा जाडो छ, बस्नै सकिँदैन नि त, पुरा जाडो, यति लुगा लगाउँदा पनि पुरा जाडो हुँदैछ। अनि पानी परेर फेरि बाटोहरू पनि हिलो हिलो छ, आधी बाटो चाहिँ पुरा अफ रोड छ नि त, त्यही कारण अब फर्किने। आजलाई चाहिँ मेरो भिडियो म यहीँ इन्ड गर्छु, ब्याकग्राउन्ड हेर्दै म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। अर्को भिडियोमा भेटौँला। आजलाई बाई बाई।